अन्तिम पटक अदालतमा उपस्थित गराएका छन् र सागरलाई अन्तिम पटक अदालतमा उपस्थित गराउँदा सागरलाई छुट्याउने कुनै पनि ठोस प्रमाणहरू कसैले पनि उपलब्ध गराउन नसकिसकेपछि सागरलाई फेरि आजीवन जेल सजाय दिनको लागि तयारी गरिरहेकै बेला कान्छी त्यहाँ आइपुग्छिन् र कान्छीले पर्खनुहोस् भनेर भनिसकिसकेपछि मेरो श्रीमान निर्दोष हुनुहुन्छ र मेरो श्रीमानलाई छुट्याउने र मेरो श्रीमानलाई दोषी बनाउने यो मैले यहाँनिर षड्यन्त्रपूर्वक यो भिडियो बनाएका कुराहरू मैले सबै यहाँनिर लिएर आएको छु। यो पेन ड्राइभमा चेक गर्नुहोस्, मेरो श्रीमान सागर निर्दोष हुनुहुन्छ र उसलाई कसरी फसाइएको भन्ने यहाँ भित्र सबै भिडियो रेकर्ड गरिएको छ भनेर कान्छीले भनिसकेपछि वकिलले सबै त्यो भिडियोहरू चेक गरिसक्दाखेरका सागरलाई साँच्चीकै निर्दोष छन् र ती नाबालिकालाई बचाउन कोसिस गर्दा गर्दै सागरलाई निर्घात कुटपिट गरेर मरणासन्न हुने गरी कुटपिट गरिसकेपछि ती नाबालिकालाई त्यहाँबाट अपहरण गरेर लगेर बलात्कार गरेर मारेर सागरकै सामुन्ने ल्याएर फालिदिएका थिए र त्यसपछि सागरलाई दोषी ठहर्याउनको लागि विभिन्न किसिमका लागु औषध समेत सागरको गोजीमा हालिदिएका थिए भने कान्छीले आखिर आफ्नो श्रीमान सागरलाई छुट्याउनको लागि अनेक दुःख कष्टहरू भोगिरहेकी थिइन् र कान्छी अपहरणमा समेत परेकी थिइन् र अपहरणमा परेर कान्छीलाई जबरजस्ती सागरसँग डिभोर्स गराएर बिहे समेत गरेका थिए। तर कान्छीले आफ्नो श्रीमान सागरलाई कदापि छोड्न नसक्ने र ती आफूले प्रमाणहरू पाउनको लागि मात्रै त्यो नाटकीय बिहे गरेकी थिइन् र कान्छीले र सागरले पनि बुझिसकेका थिए मेरो श्रीमती कान्छी कुनै पनि अप्ठ्यारोमा परेकी छिन् होला र मेरो लागि राम्रो होस् भनेरै चाहेकी होलान् र त्यसैले मलाई डिभोर्स पेपरमा साइन गराउन लगाएकी होलान् भनेर सागरले पनि सोचिरहेका थिए। आखिर कान्छीले गरेका कामहरू सागरले पनि कुनै पनि गलत सोचिरहेको थिएन। आखिर कान्छीले आफ्नो श्रीमान सागरलाई निर्दोष बनाएर ती प्रमाणहरू जुटाएर छुट्याएर लिएर पुनर्मिलन भएको छ भने अब सागर र कान्छीको जीवन अब सुखमयका साथ बित्नेछ र आउने दिनहरूमा के अब कान्छी र सागरले कानुनी रूपमा डिभोर्स गरेका थिए र अब त्यो डिभोर्स पेपर फेरि पुनः कानुनी रूपमा बिहे गरेर अब सागर र कान्छीको जीवन अगाडि बढ्नेछ र त्यो अब आउने दिनहरूमा के कस्तो हुन्छ त्यो थाहा पाउनको लागि हामीले अर्को एपिसोड हेर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि बिदा हवस् त, सेवा नमस्ते।